दशैंको टीका पर्वले ललितपुर महानगरपालिका वडा नम्बर 21 का नेवार समुदायको ज्यापु बाहुल्यता रहेको खोकना गाउँलाई कहिल्यै छुँदैन। औसत नेपालीहरू भन्दा फरक ढङ्गबाट खोकनावासीले दशैं मनाउँछन्। आश्विन शुक्ल प्रतिपदादेखि उनीहरू पूजापाठ गर्छन्, पाहुना वा आफन्त बोलाउँछन् र मिठो मसिनो खुवाउँछन्। सप्तमीको दिन रुद्रायणी देवीको सिकारी जात्रा पनि गर्दछन्। खटमा रुद्रायणी देवीलाई राखेर जात्रा निकालिन्छ र जात्राले सम्पूर्ण टोल परिक्रमा गर्छ। जात्राको दिन टीका लगाइन्छ तर जमरा लगाइँदैन, घरमा जमरा पनि राखिँदैन। दशैंको अवधिमा देशभरि हजारौं खसी र राँगाको बलि दिने गरिन्छ तर खोकनावासीले काटमार गर्दैनन्। खोकनावासी बौद्ध धर्मावलम्बी वज्रयानी समुदायका अनुयायी भएकाले काटमार नगर्ने रुद्रायणी गुठीका सदस्यको भनाइ छ।
टीका लाउने नहुने त कुरा होइन, टीका लाउनुहुन्छ। अब यो हाम्रो चाहिँ जात्राको, सिखाली जात्राको चाहिँ दसैँ परेको हुनाले हामी चाहिँ दसैँ चाहिँ त्यति हामी मान्दैनौँ। जात्रै सँगसँगै भएको हुनाले दसैँ नमान्ने चाहिँ चलन चलिराखेको पहिलादेखि।
बौद्ध धर्मावलम्बी नेवार समुदायको बाक्लो बस्ती रहेको खोकनामा बलि गुठीले मात्रै दिन्छ। काटमार बिना दशैं मनाउने खोकना उत्तिकै शान्त छ। सहकालका देवता मच्छिन्द्रनाथ महानवमीको दिन खोकना क्षेत्रमा आई एक दिन बसेकाले नवमीको दिन यस क्षेत्रमा शङ्ख, घन्टी, बाजा नबजाउने, उत्सवहरू केही नहुने र सम्पूर्ण गाउँ नै शान्त रहने गरेको स्थानीय अनुसन्धानकर्ता कृष्ण महर्जनको भनाइ छ।
नेपालभरि हिंसा भइरहेको अवस्थामा मच्छिन्द्रनाथलाई ऊ बेलामा बस्ने ठाउँ नभएर ऊ त अहिंसावादी भयो। उसले एक दिन चाहिँ हिजोको लागि एक दिन चाहिँ खोकनामा बास बसेको भन्ने कुरा अहिले पनि मैले सुन्नमा पाइन्छ। त्यसकारण यो खोकनाको मन्दिरमा अहिले पनि हिजोको दिनमा त्यो नवमीको दिनमा बलि दिँदैनन्, हिंसा गरिँदैनन् र खोकनाका सबै मान्छेहरू शान्तपूर्ण ढङ्गले कुनै बाजा नबजाइकन, कुनै हतियार प्रयोग नगरिकन, हिंसा नगरिकन बस्ने गरेको पाइएको छ। सायद यो कारणले पनि हुनसक्छ यहाँका मान्छेले।
किराँतकालदेखि खोकनामा जात्रा निकाल्ने प्रचलन रहे पनि पछि खोकनामा बस्ती बसेसँगै खोकनावासीले जात्रालाई मुख्य पर्वका रूपमा लिने गरेका छन्। पहिले पहिले इन्द्रायणी जात्रा सम्पन्न भएपछि दशैंको टीकाको दिन चारै गुठीका पुजारीहरूबाट राष्ट्र प्रमुखहरूलाई प्रसाद चढाउने प्रचलन रहेको भए पनि अहिले देशको कार्यकारी प्रमुखको हैसियतले प्रधानमन्त्री समक्ष बुझाउने परम्परा स्थापित भएको छ।